हेलो सबैलाई नमस्ते। आज मैले यो सिम कार्ड किन देखाएको छु र यो एप्स किन देखाएको छु, फेस टु फेस एप भन्ने कुरो। धेरै साथीहरूले के भन्नुभयो भने हामीले नागरिकता दिएर सिम त लियौँ तर हाम्रो नाममा सिम भएन, किन होला, कहाँबाट ल्याउनु हो भन्दाखेरि हामी मोबाइल पसलबाट लिएको र यो सिम मेरो नाममा छैन भनेर धेरै गुनासो गर्नुहुन्छ। यदि तपाईँ आफ्नो नाममा सिम लिन चाहनुहुन्छ भने नागरिकता देखाएकै भरमा तपाईँको नाममा सिम हुँदैन। नागरिकता छ कि छैन भनेर मोबाइल पसलले सोध्ने, त्यसपछि नागरिकता यसो हेर्ने, त्यसपछि लकरबाट झिकेर सिम दिने प्रक्रिया धेरै भएको कारणले त्यस्तो कुनै पनि व्यवसायले गर्न पनि भएन। र यदि उहाँलाई आफ्नै नाममा सिम चाहिन्छ भने प्लिज यस्तो स्क्याम नगर्नुहोला। र जसले सिम आफ्नो नाममा लिन चाहनुहुन्छ त्यो फर्म भर्छ भर्दैन त्यो कुरा पूर्ण रूपमा हेर्नुहोला र आफ्नो साइन गराउँछ गराउन्न त्यो कुरा पनि हेर्नुहोला। तपाईँको फोटो खिच्नुपर्छ, तपाईँको नागरिकताको ओरिजिनल नागरिकताको स्क्यान गरेर हाल्नुपर्छ, त्यो कुरा ख्याल गर्नुहोला। र धेरै ठाउँबाट यो आएको कारणले गर्दाखेरि मैले सिम फलाना ठाउँबाट लिएको थिएँ तर मेरो नाममा होइन, अहिले ब्याङ्कमा गएर खाता खोल्नु पऱ्यो भन्ने गुनासो आयो र धेरैसँग कहाँबाट सिम ल्याउनु भने फलाना ठाउँबाट, तर के गर्नु नागरिकता दिएर ल्याउनु हो कि दिएको के गरे त्यो उसले भन्दाखेरि नागरिकता यसो हेर्नु मलाई सिम झिक्न दिन भन्ने कुरो आएको कारणले कसैले पनि यदि सिम लिन चाहनुहुन्छ नि ओरिजिनल नागरिकता लिएर गएर फेस टु फेस एप भन्ने यस्तो एप्स हुन्छ। यो एप्स अनलक गरिसकेपछि, यसरी अनलक गरिसकेपछि के हुन्छ भन्नुहुन्छ भने यसमा तपाईँको पूर्ण रूपमा बाजेको नाम, सम्पूर्ण बाजेको नाम, आमाको नाम, बुवाको नामदेखि तपाईँको जन्ममिति टोटल भरेर यस्तो गराएर दिनुपर्ने हुन्छ। त्यो भएर कुनै पनि पसलेले पनि यो नगर्नुहोला। यदि तपाईँलाई आफ्नै नाममा चाहिएको सिम छ भने नागरिकताको भरमा तपाईँले सिम पाउनुहुन्न, नागरिकताको भरमा पाउनुहुन्छ, तर तपाईँलाई 2-3 मिनट फर्म भर्न मात्र लाग्छ। र के गर्नु होला नि तपाईँको नागरिकतालाई उसले कसरी दियो छ त भन्ने कुरा स्पष्ट हेर्नुहोला र लास्ट फाइनल सब्मिटभन्दा अगाडि तपाईँको डिटेल ठिक छ कि छैन म हेर्छु भनेर मात्र लिनुहोला, नत्र अनि त्यसरी नागरिकता यसो हेरेर दिएको सिम तपाईँको नाममा नहुन सक्छ। यति भन्दै तपाईँलाई मेरो भनाइहरू जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नछुटाउनुहोला। यदि तपाईँकै नाममा सिम लिनको लागि हामीसँग सम्पर्क गर्नुहोला अथवा जुन पसलमा गए पनि नागरिकता लिएर जानुहोला र ओरिजिनल सिम र ओरिजिनल सिमभन्दा पनि आफ्नो नामको लागि फेस टु फेस एपबाट एक्टिभ गरेको सिम मात्र ल्याउनुहोला। हस् त, धन्यवाद।